सम्पूर्ण दाजुभाइ दिदी बहिनीमा मेरो नमस्कार छ हैन। एउटा हाम्रो आमाको चित्त दुखाइ के, आमाले त हिजो आमासँग फोनमा कुरा भएको थियो हैन। हाम्रो आमा चाहिँ पढ्न लेख्न जान्नु भएको छ हैन। मैले बरु त्यो चिठीहरू लेख्न जान्दिनँ होला त्यति, आमाले चाहिँ सबै लेख्नुहुन्छ हैन, चिठी पत्र यताउति सबै लेख्नुहुन्छ। अनि पछि त्यहाँ टिकटक चलाइराख्नुहुन्छ नि त, चलाउँदाखेरि कहाँ कमेन्ट देख्नु भएछ, अनि आफ्नो सन्तानसित नरमाएर अर्काको सन्तानसित रमाइछे भनेर कौनाले लेखेछ हैन कमेन्ट। उहाँहरूलाई के थाहा हैन, थाहा हुँदैन नि त परदेशको पीडा। र हजुरहरूको जस्तो किस्मत पनि मेरो छैन नि त। किस्मत भएको भए त म पनि हजुरहरू जस्तै आफ्नो सन्तानसित रमाएर बस्थेँ। के गर्नु, यहाँ सिरी लेखेको रहेनछ। लेखे भए त मलाई नि त्यस्तो आनन्दले आफ्नो परिवारसँग बसेर खानु रमाउनु ठुलो इच्छा थियो। के गर्नु, मेरो किस्मतमा थिएन हैन। त्यही भएर परदेश लाग्नु पर्यो। हामी परदेशमा आएर हैन, परदेशीलाई मात्र थाहा हुन्छ त्यो पीडा। परदेशमा आएर पनि अर्काको सन्तान काखमा पाउनु रमाउनु भनेको पनि हामी भाग्यमानी सोच्नुपर्छ क्या हामीलाई हैन। म आउँदा यो पेटमा थियो हैन, या म आउँदा पेटमा थियो, अहिले जन्मिएको 10-11 वर्ष लाग्यो हैन। उसको बाबुआमाले पनि सिकाउँछन् क्या उसलाई हैन, हामीले पैदा गरेको हो, हामीले जन्माएको हो, तँलाई हेर्ने आमा चाहिँ त्यो हो भन्छ, सेकेन्ड मदर भन्छ क्या मलाई, सेकेन्ड मदर भनेर इज्जत दिन्छ क्या उसले मलाई। त्यो भनेको परदेशमा आएर पनि हैन त्यति माया गर्ने मान्छे हैन, उसँग खेल्न पाउनु भनेको नि म आफैलाई भाग्यमानी सोच्छु क्या, धेरै भाग्यमानी भनेर, बुझ्नुभयो? हजुरहरूलाई थाहा छैन क्या त्यो पीडा, जसले कमेन्ट लेख्नु भएको छ नि त्यसलाई थाहा हुँदैन क्या परदेशीको पीडा। अहिले पो ए जता हेरे नेपाली, जता हेरे नेपाली हुनुहुन्छ होइन। हामी 20-22 वर्ष अगाडि त्यति बेला हामी परदेश हिँड्दा त कस्तो थियो भने हामीलाई कसैले मारेर फालिदियो भने पनि थाहा हुँदैन थियो क्या त्यति बेला। हामीले त कता कति नेपाली भेटाउँदा पनि ओहो हाम्रो नेपाली भेट भयो भनेर होइन एउटा भगवान्को रूप मान्थ्यौँ क्या, त्यति खुसी हुन्थ्यौँ। अनि 2 वर्ष कटाएर एयरपोर्ट जाँदा त हामीलाई त्यो निद्रा भोक भन्ने थाहै हुँदैन थियो क्या, त्यो खुसीले आफ्नो नेपाल जान पाएँ र नेपाली देख्न पाएँ, नेपाली बोल्न पाएँ भनेर त्यति गर्व लाग्थ्यो क्या। के थाहा हजुरहरूलाई? थाहा छैन नि त। परदेशमा आफ्नो नेपाललाई कति माया गरिन्छ, आफ्नो नेपालीहरूलाई कति माया गरिन्छ, आफ्नो नेपाललाई कति मिस गरिन्छ भन्ने कुरा के थाहा? थाहा छैन हजुरहरूलाई। हामी त यहाँ बस्ने मात्र नेपाल विदेशमा होइन, मन त हाम्रो नेपालमै हुन्छ, जस्तो सुकै होस् आफ्नो नेपाल होइन, तर मन नेपालमै हुन्छ क्या। त्यति माया लाग्छ आफ्नो देशको भनेपछि आफ्नो परिवार त छोड्दिनँ, अलग्गै कुरा हो होइन। त्यही पनि म त गर्व गर्छु अर्काको देशमा होइन, थकै लाग्दाखेरि उसँग गएर बस्नु पाउँदा, अनि दुःख लाग्दाखेरि उसँग गएर रमाउनु पाउँदा होइन, काखमा खेल्नु पाउँदा म आफैलाई आफैलाई भाग्यमानी सम्झिन्छु क्या। हजुरलाई के थाहा परदेशको पीडा, परदेशीको पीडा के थाहा? कमेन्ट लेखिदियो भइहाल्यो, कति सजिलो छ कमेन्ट लेख्नलाई। त्यो त भोग्नेहरूलाई थाहा हुन्छ नि त, भोग्नेहरूलाई थाहा हुन्छ। कमेन्ट लेख्दा पनि अलिकति सोच्नु होइन। एक त दिदीबहिनीको पीडा दिदीबहिनीहरूले बुझ्ने हो क्या, अरूले बुझ्दैनन्। छोरी मान्छेको पीडा छोरी मान्छेहरूले नै बुझ्नुपर्छ। छोरी मान्छेले छोरी मान्छेलाई दबाउन लायो भने त सिद्धो, कामै छैन। छोरी मान्छेले छोरी मान्छेको पीडा हो कि सम्झिने। कुनै पनि छोरी मान्छेले चाहँदैन कि मेरो घरबार बिग्रोस् होइन, मेरो परिवारमा नराम्रो होस् भन्ने कुनैले पनि चाहँदैन क्या, कुनै पनि चाहँदैन। मैले मात्र होइन कि कुनै पनि दिदीबहिनीहरूले चाहनुहुन्न क्या। म यहाँ विदेशमा यहाँ देख्छु क्या, मलाई कतिले कमेन्ट उस म्यासेज गर्नुहुन्छ होइन, साथमा भेट हुँदा पनि कतिले भन्नुहुन्छ क्या मलाई। अहिले त मलाई लाग्छ होइन 10% मात्र खुसी हुनुहुन्छ होला आफ्नो परिवारसित होइन, सन्तानहरूसित 10% मात्र होइन, 100% चाहिँ 90% चाहिँ दुखी हुनुहुन्छ क्या। जुन हिसाबले म दिदीबहिनीहरूसित भेट हुन्छु नि त, मेट्रो स्टेसनमा भेट हुन्छु, पार्कमा भेट हुन्छु होइन, त्यो हिसाबले त 90% दुखी हुनुहुन्छ क्या। मलाई थाहा छ नि त, मलाई सुनाउनुहुन्छ नि त दिदीबहिनीहरूले। हजुर 10% खुसी हुनुहुन्छ भनेर 90% सबै खुसी हुनुहुन्छ भन्ने छैन नि त।
90%लाई थाहा छ त्यो पीडा। म भेट्नु पार्कमा पनि जाँदाखेरि बिचरा कति दिदीबहिनीहरू कति रुनुहुन्छ क्या। पहिला त मलाई पनि थाहा थिएन होइन, यति धेरै पीडित हुनुहुन्छ भन्ने मलाई पनि थाहा थिएन क्या। जब मेरो भिडियो आयो नि, अनि त्यसपछि मलाई भेट्ने दिदीबहिनी हुनुहुन्छ नि, कतिजना कतिजना मेसेज गर्ने हुनुहुन्छ नि, तब बल्ल मलाई थाहा भयो कि इमा यतिजना पो हुनुहुँदो रहेछ है पीडित, म मात्र त होइन छु भन्ने बल्ल मलाई थाहा भएको क्या। म त पीडित होइन एउटा कुराले हिसाबले भन्ने हो भने होइन, मैले त दुःख बेसाएको मात्र हो। कतिपय दिदीबहिनीहरू त काम गरेर खान सक्नु भएको छैन, कति गाह्रो छ दिदीबहिनीहरू, कमसेकम म त काम गरेर खान सकेछु नि त, आफ्नो खुट्टामा उभिएर खान सकेको छु होइन, त्यसैमा आफैलाई भाग्यमानी सोच्छु होइन। मभन्दा त झन् कति धेरै पीडित हुनुहुन्छ काम गरेर खान नसक्ने पनि। तर कमेन्ट लेख्दाखेरि अलिकति सोचेर लेख्नु होइन, कसैलाई पनि रहर हुँदैन क्या, बाध्यताले नै हो यो बोल्ने एक त बाध्यताले नै हो हिँड्ने मान्छे होइन, रहरले होइन हिँड्ने, रहर कसैलाई पनि हुँदैन होइन। सोचेर लेख्नु होला, सबै दिदीबहिनीहरूलाई भनेको छैन होइन, त्यही पनि मैले बुझे अनुसार चाहिँ होइन 90% चाहिँ दुखी हुनुहुन्छ, 10% खुसी हुनुहुन्छ भनेर सबै खुसी छैनन् क्या। त्यही भएर चाहिँ सोचेर बुझेर लेख्नु होला कमेन्ट लेख्दाखेरि पनि होइन। म त आफैलाई आफैलाई भाग्यमानी सोच्छु, हजुरले जेसुकै भन्नु मलाई फरक पर्दैन, तर म चाहिँ मेरो छोरीसँग रमाउन पाउँदा, यहाँ कान्छो छोरो, मेरो कान्छो छोरो हो यो, हजुरहरूले जेसुकै भन्नु, यससँग रमाउन पाउँदा म चाहिँ धेरै खुसी छु। म आफैलाई आफैलाई भाग्यमानी भन्छु, हजुरले कमेन्ट लेखेर केही फरक पर्दैन मलाई चाहिँ। त्यही हो, मेरो आमाको अलिकति चित्त दुखेछ र मात्र बोलेको, न त मलाई केही फरक पर्दैन, जोसुकैले जेसुकै भन्नुहोस्। सम्पूर्ण दाजुभाइ दिदी बहिनीमा मेरो नमस्कार छ होइन। एउटा हाम्रो आमाको चित्त दुखाइ के, आमाले त हिजो आमासँग फोनमा कुरा भएको थियो होइन, हाम्रो आमा चाहिँ पढ्न लेख्न जान्नु भएको छ होइन, मैले बढ्ती चिठीहरू लेख्न जान्दिनँ होला त्यति, आमाले चाहिँ सबै लेख्नुहुन्छ होइन, चिठी पत्र यताउति सबै लेख्नुहुन्छ। अनि पछि त्यहाँ टिकटक चलाइराख्नुहुन्छ नि त, चलाउँदाखेरि कहाँ कमेन्ट देख्नुभएछ, अनि आफ्नो सन्तानसित नरमाएर अर्काको सन्तानसित रमाइछे भनेर कौनाले लेखेछ होइन कमेन्ट। उहाँहरूलाई के थाहा होइन, थाहा हुँदैन नि त परदेशको पीडा। र हजुरहरूको जस्तो किस्मत पनि मेरो छैन नि त, किस्मत भएको भए त म पनि हजुरहरू जस्तै आफ्नो सन्तानसित रमाएर बस्थेँ। के गर्नु, यहाँ सिरी लेखेको रहेनछ, लेखे भए त मलाई नि त्यस्तो आनन्दले आफ्नो परिवारसँग बसेर खानु रमाउनु ठुलो इच्छा थियो, के गर्नु मेरो किस्मतमा थिएन होइन। त्यही भएर परदेश लाग्नु पर्यो। हामी परदेशमा आएर होइन, परदेशीलाई मात्र थाहा हुन्छ त्यो पीडा, परदेशमा आएर पनि अर्काको सन्तान काखमा पाउनु रमाउनु भनेको पनि हामी भाग्यमानी सोच्नुपर्छ क्या हामीलाई होइन। म आउँदा यो पेटमा थियो होइन, या म आउँदा पेटमा थियो, अहिले जन्मेको 10-11 वर्ष लाग्यो होइन। उसको बाबुआमाले पनि सिकाउँछन् क्या उसलाई होइन, हामीले पैदा गरेको हो, हामीले जन्माएको हो, तँलाई हेर्ने आमा चाहिँ त्यो हो भन्छ, सेकेन्ड मदर भन्छ क्या मलाई, सेकेन्ड मदर भनेर इज्जत दिन्छ क्या उसले मलाई। त्यो भनेको परदेशमा आएर पनि होइन त्यति माया गर्ने मान्छे होइन, उसँग खेल्न पाउनु भनेको नि म आफैलाई भाग्यमानी सोच्छु क्या, धेरै भाग्यमानी भनेर, बुझ्नुभयो? हजुरहरूलाई थाहा छैन क्या त्यो पीडा, जसले कमेन्ट लेख्नु भएको छ नि त्यसलाई थाहा हुँदैन क्या परदेशीको पीडा। अहिले पो ए जता हेरे नेपाली, जता हेरे नेपाली हुनुहुन्छ होइन। हामी 20-22 वर्ष अगाडि त्यति बेला हामी परदेश हिँड्दा त कस्तो थियो भने हामीलाई कसैले मारेर फालिदियो भने पनि थाहा हुँदैन थियो क्या त्यति बेला। हामीले त कता कति नेपाली भेटाउँदा पनि ओहो हाम्रो नेपाली भेट भयो भनेर होइन एउटा भगवान्को रूप मान्थ्यौँ क्या, त्यति खुसी हुन्थ्यौँ। अनि 2 वर्ष कटाएर एयरपोर्ट जाँदा त हामीलाई त्यो निद्रा भोक भन्ने थाहै हुँदैन थियो क्या, त्यो खुसीले आफ्नो नेपाली जान पाएँ र नेपाली देख्न पाएँ, नेपाली बोल्न पाएँ भनेर त्यति गर्व लाग्थ्यो क्या। के थाहा हजुरहरूलाई? थाहा छैन नि त। परदेशमा आफ्नो नेपाललाई कति माया गरिन्छ, आफ्नो नेपालीहरूलाई कति माया गरिन्छ, आफ्नो नेपाललाई कति मिस गरिन्छ भन्ने कुरा के थाहा? थाहा छैन हजुरहरूलाई। हामी त यहाँ बस्ने मात्र नेपाल विदेशमा होइन, मन त हाम्रो नेपालमै हुन्छ, जस्तो सुकै होस् आफ्नो नेपाल होइन, तर मन नेपालमै हुन्छ क्या।
त्यति माया लाग्छ आफ्नो देशको भनेपछि आफ्नो परिवार त छोड्दिनँ, अलग्गै कुरा हो होइन। त्यही पनि म त गर्व गर्छु अर्काको देशमा होइन, थकै लाग्दाखेरि उसँग गएर बस्नु पाउँदा, अनि दुःख लाग्दाखेरि उसँग गएर रमाउनु पाउँदा होइन, काखमा खेल्नु पाउँदा म आफैलाई आफैलाई भाग्यमानी सम्झिन्छु क्या। हजुरलाई के थाहा परदेशको पीडा, परदेशीको पीडा के थाहा? कमेन्ट लेखिदियो भइहाल्यो, कति सजिलो छ कमेन्ट लेख्नलाई। त्यो त भोग्नेहरूलाई थाहा हुन्छ नि त, भोग्नेहरूलाई थाहा हुन्छ। कमेन्ट लेख्दा पनि अलिकति सोच्नु होइन। एक त दिदीबहिनीको पीडा दिदीबहिनीहरूले बुझ्ने हो क्या, अरूले बुझ्दैनन्। छोरी मान्छेको पीडा छोरी मान्छेहरूले नै बुझ्नुपर्छ। छोरी मान्छेले छोरी मान्छेलाई दबाउन लाग्यो भने त सिद्धो, कामै छैन। छोरी मान्छेले छोरी मान्छेको पीडा हो कि सम्झिने। कुनै पनि छोरी मान्छेले चाहँदैन कि मेरो घरबार बिग्रोस् होइन, मेरो परिवारमा नराम्रो होस् भन्ने कुनैले पनि चाहँदैन क्या, कुनै पनि चाहँदैन। मैले मात्र होइन कि कुनै पनि दिदीबहिनीहरूले चाहनुहुन्न क्या। म यहाँ विदेशमा यहाँ देख्छु क्या, मलाई कतिले कमेन्ट उस म्यासेज गर्नुहुन्छ होइन, साथमा भेट हुँदा पनि कतिले भन्नुहुन्छ क्या मलाई। अहिले त मलाई लाग्छ होइन, 10% मात्र खुसी हुनुहुन्छ होला आफ्नो परिवारसित होइन, सन्तानहरूसित 10% मात्र होइन, 100% चाहिँ 90% चाहिँ दुखी हुनुहुन्छ क्या। जुन हिसाबले म दिदीबहिनीहरूसित भेट हुन्छु नि त, मेट्रो स्टेसनमा भेट हुन्छु, पार्कमा भेट हुन्छु होइन, त्यो हिसाबले त 90% दुखी हुनुहुन्छ क्या। मलाई थाहा छ नि त, मलाई सुनाउनुहुन्छ नि त दिदीबहिनीहरूले। हजुर 10% खुसी हुनुहुन्छ भनेर 90% सबै खुसी हुनुहुन्छ भन्ने छैन नि त। 90%लाई थाहा छ त्यो पीडा। म भेट पार्कमा पनि जाँदाखेरि बिचरा कति दिदीबहिनीहरू कति रुनुहुन्छ क्या। पहिला त मलाई पनि थाहा थिएन होइन, यति धेरै पीडित हुनुहुन्छ भन्ने मलाई पनि थाहा थिएन क्या। जब मेरो भिडियो आयो नि, अनि त्यसपछि मलाई भेट्ने दिदीबहिनी हुनुहुन्छ नि, कतिजना कतिजना मेसेज गर्ने हुनुहुन्छ नि, तब बल्ल मलाई थाहा भयो कि एमा यतिजना पो हुनुहुँदो रहेछ है पीडित, म मात्र त होइन छु भन्ने बल्ल मलाई थाहा भएको क्या। म त पीडित होइन एउटा कुराले हिसाबले भन्यो भने होइन, मैले त दुःख बेसाएको मात्र हो। कतिपय दिदीबहिनीहरू त काम गरेर खान सक्नु भएको छैन, कति गाह्रो छ दिदीबहिनीहरू, कमसेकम म त काम गरेर खान सकेको छु नि त, आफ्नो खुट्टामा उभिएर खान सकेको छु होइन। त्यसैमा आफैलाई भाग्यमानी सोच्छु होइन। मभन्दा त झन् कति धेरै पीडित हुनुहुन्छ काम गरेर खान नसक्ने पनि। तर कमेन्ट लेख्दाखेरि अलिकति सोचेर लेख्नु होइन, कसैलाई पनि रहर हुँदैन क्या, बाध्यताले नै हो यो बोल्ने एक त बाध्यताले नै हो हिँड्ने मान्छे होइन, रहरले होइन हिँड्ने, रहर कसैलाई पनि हुँदैन होइन। सोचेर लेख्नु होला, सबै दिदीबहिनीहरूलाई भनेको छैन होइन, त्यही पनि मैले बुझे अनुसार चाहिँ होइन 90% चाहिँ दुखी हुनुहुन्छ, 10% खुसी हुनुहुन्छ भनेर सबै खुसी छैनन् क्या। त्यही भएर चाहिँ सोचेर बुझेर लेख्नु होला कमेन्ट लेख्दाखेरि पनि होइन। म त आफैलाई आफैलाई भाग्यमानी सोच्छु, हजुरले जेसुकै भन्नु मलाई फरक पर्दैन। तर म चाहिँ मेरो छोरीसँग रमाउन पाउँदा, यहाँ कान्छो छोरो, मेरो कान्छो छोरो हो यो, हजुरहरूले जेसुकै भन्नु, यससँग रमाउन पाउँदा म चाहिँ धेरै खुसी छु। म आफैलाई आफैलाई भाग्यमानी भन्छु। हजुरले कमेन्ट लेखेर केही फरक पर्दैन मलाई चाहिँ। त्यही हो, मेरो आमाको अलिकति चित्त दुखेछ र मात्र बोलेको, न त मलाई केही फरक पर्दैन, जोसुकैले जेसुकै भन्नुहोस्।